नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसार गरेको भन्दै नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपाललाई स्पष्टीकरण सोधेको छ। दुवै पार्टीले आचार संहिता विपरीत मोटरसाइकल र्याली निकालेको भन्दै आयोगले नगर प्रमुखका उम्मेद्वार जनक थापाको नाममा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आदेश दिएको छ। चुनाव प्रचार प्रसार अन्तर्गत दुवै पार्टीले आज बिहान ललितपुरको महालक्ष्मी नगरपालिकामा मोटरसाइकल र्याली निकालेका थिए। नवलपरासीको कावासोतीलाई जिल्ला सदरमुकाम बनाउने साझा प्रतिबद्धता व्यक्त गरेका प्रमुख राजनैतिक दलले स्थानीय मतदातालाई आकर्षित गर्न नगरपालिका स्तरीय घोषणापत्र सार्वजनिक गरेका छन्। कंग्रेस र एमाले आज पत्रकार सम्मेलन गर्दै स्थानीय मुद्दालाई प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरेका हुन्। कावासोती नगरपालिकालाई स्मार्ट सिटीका रूपमा विकास गर्नेदेखि विश्वविद्यालय बनाउने सम्मका नारा दुवै दलले घोषणापत्रमा उल्लेख गरेका छन्। कंग्रेस एमाले नगरपालिकाको कार्यक्षेत्रभित्र नपर्ने कावासोती पोखरा जोड्ने पक्की सड़क निर्माण गर्ने दावी सहितका योजना अघि सारेका छन्। दुवै दलले सुकुम्बासी समस्या समाधान गर्ने, तत्काल फोहोर व्यवस्थापन गर्ने, नगरका सबै वडामा सुरक्षा कार्यालय स्थापना गर्ने, चक्रपथ निर्माण गर्ने, खानेपानीको व्यवस्था गर्ने जस्ता स्थानीय मुद्दालाई घोषणापत्रमा समावेश गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका कार्यकर्ताले वैशाख 31 गते हुने निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका रेणु दाहाललाई समर्थन गर्ने भएका छन्। कंग्रेसका तर्फबाट महानगर प्रमुखमा उम्मेद्वारी दिएका दिनेश कोइरालाको मनोनयन केन्द्रको निर्देशनपछि हटाइएपछि आक्रोशित बनेका कार्यकर्ताले त्यसको 2 दिनपछि दाहाललाई समर्थन गर्ने प्रतिबद्धता जनाएका हुन्। चुनावी तालमेल गर्दै कंग्रेस र माओवादी केन्द्रले भरतपुर प्रमुखमा माओवादी केन्द्रलाई र काठमाडौँ र पोखरा लेखनाथमा कंग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति गरेका थिए। कंग्रेस र माओवादी केन्द्रको जिल्ला कमिटिले आज भरतपुरमा संयुक्त पत्रकार सम्मेलन गर्दै प्रमुखमा दाहाल र उपप्रमुखमा कंग्रेसकी पार्वती शाहलाई समर्थन गर्ने बताएका हुन्। जीत सुनिश्चित रहेको भरतपुर महानगरमा चुनावी तालमेल गरी आफ्ना उम्मेद्वार कोइरालाको मनोनयन फिर्ता लिएको भन्दै कंग्रेस कार्यकर्ताले सहमति नमान्ने बताउँदै आएका थिए। स्याङ्जाको पुतली बजार नगरपालिका स्थित नयाँ बजारमा टेलर पेसा गर्दै आएका धनबहादुर दमैलाई ब्राह्मण समाजमा बसोबास गर्न नदिने भन्दै स्थानीयले डोजर प्रयोग गरी घर भत्काइदिएका छन्। निरन्तर घर छाड्न दबाब दिँदै आएका ब्राह्मण समाजका स्थानीयले गत चैत 22 गते डोजर लगाएर घरको पूर्वी भाग पुरै भत्काइदिएको भन्दै उनले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। अर्जुन चौपारी गाउँपालिकाका स्थायी घर भएका दमैले 2068 सालमा जग्गा किनेर घर बनाएका थिए। स्थानीय भोला वागले, भविश्वर कोइराला र ईश्वरी प्रसाद पौडेलले ना 1 क 3351 नम्बरको डोजर लगाएर आफ्नो घर भत्काइदिएको पीडित धनबहादुरले निवेदनमा उल्लेख गरेका छन्। प्रमुख जिल्ला अधिकारी हरिपन्थीले सड़क छेउमा घर बनाइएको भनी भत्काएको भन्ने प्रारम्भिक प्रतिक्रिया आएको भन्दै यथार्थ बुझेर आवश्यक कारबाही अघि बढाउने बताउनुभयो। अवस्था कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला आज्ञा माग्छु। नमस्कार।